हेलो साथीहरू, नमस्ते। टेक सुभाष युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथी, यस च्यानलबाट हजुरले नयाँ नयाँ कुराहरू सिक्न, जान्न, बुझ्न सक्नुहुनेछ। नयाँ हुनुहुन्छ भने कृपया हाम्रो टेक सुभाष युट्युब च्यानललाई कमेन्ट एन्ड सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। साथीहरू, आज पनि हामीले फरक किसिमको भिडियो लिएर आएका छौँ, अनलाइन अर्निङ एप है त। अब हनिगेन थियो पहिलाको, मैले भिडियो बनाएको साथीहरू, त्यसबाट पनि हजुरहरूले अन गर्नुभयो होला। अब आज पनि फरक किसिमको भिडियो छ साथीहरू। त्यस्तै हनिगेन जस्तै हामीले अन गर्न सक्छौँ। इन्टरनेट युज गरेर हजुरले अन गर्न सक्नुहुन्छ होइन। अन्त अलिकति इन्कम चाहिँ अलिकति लो नै हुन्छ त्यसमा चाहिँ होइन, इन्कम चाहिँ हुन्छ तर लो नै हुन्छ। हजुरले यसमा चाहिँ हनिगेनमा चाहिँ तपाईँले $10 पुऱ्याएर विथड्र गर्नुहुन्थ्यो भने यसमा चाहिँ हजुरले $2 मा हजुरले विथड्र गर्न सक्नुहुन्छ। सुरुमा तपाईँलाई बोनस दिन्छ, तपाईँलाई $2 है त साथीहरू, सरी $1 दिन्छ बोनस है, $1 बोनस दिन्छ। अन्त तपाईँहरूले $2 बनाएपछि हजुरले विथड्र गर्न सक्नुहुन्छ होइन। ल, भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूले के गर्नु भन्दाखेरि हजुरहरूले भिडियो चाहिँ फुल वाच गरेर हेरिदिनु होला। ल त see, let's go the video है त।
The video होइन। अब हामी भिडियोतिर गइसकेको साथीहरू होइन।
अब हामी भिडियोतिर गइसकेको साथीहरू होइन, यो हजुरले सबभन्दा सुरुमा हजुरले क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला।
यो हजुरले सबभन्दा सुरुमा हजुरले क्रोम ब्राउजरलाई ओपन गरिदिनु होला। हजुरले प्ले स्टोरबाट पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ।
हजुरले प्ले स्टोरबाट पनि हजुरले डाउनलोड गर्न सक्नुहुन्छ।
म चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु, त्यसबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है।
म चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु साथीहरू, त्यसबाट हजुरले डाउनलोड गर्न सक्नुहुन्छ है त।
अब बाइट लिरिक्सबाट हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ?
अब बाई लिरिक्सबाट हजुरले कसरी अर्न गर्न सक्नुहुन्छ है त।
हजुरले अब के गर्नु भन्दाखेरि हजुरले बाइट लिरिक्स भनेर सर्च गर्नु होला।
हजुरले अब के गर्नु भन्दाखेरि हजुरले बाइट लिरिक्स भनेर सर्च गर्नु होला।
म चाहिँ लिङ्क दिएको हुन्छ, त्यो लिङ्क थ्रु गर्नुभयो भने हजुरलाई $1 आउँछ है त।
म चाहिँ लिङ्क दिएको हुन्छ, त्यो लिङ्क थ्रु गर्नुभयो भने हजुरलाई $1 आउँछ है त।
लिङ्क थ्रु गर्नुभयो भने हजुरलाई केही पनि आउँदैन, केही पनि मिल्दैन है।
लिङ्क थ्रु गर्नुभयो भने हजुरलाई केही पनि आउँदैन, केही पनि मिल्दैन है।
बाइट लिरिक्सबाट हजुरले सर्च मेरो लिङ्कबाट जानु होला।
बाइट लिरिक्सबाट हजुरले भिडियो गर्न सक्नुहुन्छ, सर्च गर्नु होला। मेरो लिङ्कबाट जानु होला।
लिङ्क गएपछि हजुरले अनि मात्र हजुरले रजिस्टर गर्न सक्नुहुन्छ, अनि मात्र हजुरले $1 पाउन सक्नुहुन्छ।
लिङ्कको थ्रु गएपछि हजुरले अनि मात्र हजुरले रजिस्टर गर्न सक्नुहुन्छ, अनि मात्र हजुरले $1 पाउन सक्नुहुन्छ।
अब त्यस पछाडि हजुरले हजुरको जिमेल आइडी लेख्नु होला।
अब त्यस पछाडि हजुरले हजुरको जिमेल आइडी लेख्नु होला।
अनि त्यस पछाडि हजुरले पासवर्ड हाल्नु होला होइन।
अनि त्यस पछाडि हजुरले पासवर्ड हाल्नु होला होइन।
मैले चाहिँ अलरेडी एकाउन्ट बनाएको छु होइन, तपाईँहरूलाई म स्टेप बाई स्टेप बताउँदैछु साथीहरू।
मैले चाहिँ अलरेडी एकाउन्ट बनाएको छु होइन, तपाईँहरूलाई म स्टेप बाई स्टेप बताउँदैछु है साथीहरू।
अनि त्यस पछाडि हजुरले कन्फर्म पासवर्ड गरिदिनु होला।
अनि त्यस पछाडि हजुरले कन्फर्म पासवर्ड गरिदिनु होला।
अनि त्यस पछाडि हजुरले मेरो रिफर कोड हाल्नु होला साथीहरू।
अनि त्यस पछाडि हजुरले मेरो रिफर कोड हाल्नु होला है साथीहरू।
ल, मेरो रिफर कोड हाल्नु, अनि तपाईँले एसेप्ट गर्नु।
ल, मेरो रिफर कोड हाल्नु, अनि तपाईँले एसेप्ट गर्नु।
एसेप्ट गरेपछि यहाँ तपाईँको
एसेप्ट गरेपछि यहाँ तपाईँको होइन, यहाँ I'm वुमेनमा क्लिक गरिदिनु होला, लास्टमा क्लिक गर्नु।
यहाँ I'm ह्युमनमा क्लिक गरिदिनु होला। लास्टमा क्लिक गर्नु। अनि त्यस पछाडि हजुरले साइन अपमा क्लिक गर्नु होला।
अनि त्यस पछाडि हजुरले साइन अपमा क्लिक गरिदिनु होला।
ओके, यहाँ सबै भरिसकेपछि
ओके, यहाँ सबै भरिसकेपछि हजुरले के गर्नु, साइन अप गर्न सक्नुहुन्छ है। यहाँ सबै भर्नु, हजुरले जिमेल सिमेल सबै हाल्नु होला।
सबै भर्नु, हजुरले जिमेल सिमेल सबै हाल्नु होला।
अनि जिमेल सिमेल हालिसकेपछि हजुरले अनि त्यस पछाडि हजुरले साइन अप गर्नु।
जिमेल सिमेल हालिसकेपछि हजुरले अनि त्यस पछाडि हजुरले साइन अप गर्नु। अनि त्यस पछाडि हजुरले साइन अपमा क्लिक गर्नु होला।
अनि त्यस पछाडि हजुरले साइन अपमा क्लिक गरिदिनु होला।
साइन अपमा क्लिक गरिसकेपछि अनि
साइन अपमा क्लिक गरिसकेपछि अनि
मात्र हजुरको
मात्र हजुरको आइडी बन्नेछ, एकाउन्ट बन्नेछ है त साथीहरू। ल,
एकाउन्ट आइडी बनिसकेपछि हजुरले के गर्नु सक्नुहुन्छ?
एकाउन्ट आइडी बनिसकेपछि हजुरले के गर्न सक्नुहुन्छ, अलिकति नेट स्लो भएको छ।
ठिकै छ,
ठिकै छ, एप्लिकेसनमा हामी खोल्न सक्छौँ, एप्लिकेसनमा हेर्न सक्नुहुन्छ तपाईँहरू है।
एप्लिकेसनमा हेर्न सक्नुहुन्छ है। मैले एप्लिकेसन खोलेको छु अलरेडी, म चाहिँ रजिस्टर छु यसमा, जोइनिङ छु।
मैले एप्लिकेसन खोलेको छु अलरेडी, म चाहिँ रजिस्टर छु यसमा होइन, जोइनिङ छु। हजुरको हेर्नु, मेरोमा तपाईँको अर्न भइरहेछ।
मेरोमा तपाईँको अर्न भइरहेछ। हजुरले इन्टरनेट हजुरले जेसुकै चलाउनु होइन, जेसुकै चलाउँदा पनि हजुरको अर्न भइरहेको छ।
हजुरले इन्टरनेट हजुरले जेसुकै चलाउनु होइन, जेसुकै चलाउँदा पनि हजुरको अर्न भइरहेको छ।
तर इन्टरनेट चाहिँ तपाईँले खुल्लै छोड्नुपर्छ, नेट चाहिँ तपाईँले खुल्लै छोड्नु पऱ्यो।
तर इन्टरनेट चाहिँ तपाईँले खुल्लै छोड्नुपर्छ, नेट चाहिँ तपाईँले खुल्लै छोड्नु पर्यो।
हजुरले जेसुकै चलाउनु, युट्युब चलाउनु, फेसबुक चलाउनु, जेसुकै चलाउनु हजुरको के हुन्छ, अर्निङ भइरहेको छ।
हजुरले जेसुकै चलाउनु, युट्युब चलाउनु, फेसबुक चलाउनु, जेसुकै चलाउनु हजुरको के हुन्छ, अर्निङ भइरहेछ।
नचलाउँदा पनि अर्निङ भइरहेको छ, तर वाइफाई चाहिँ अन हुनु पऱ्यो, अनि मात्र हजुरको अर्न हुन्छ।
नचलाउँदा पनि हजुरहरूको अर्निङ भइरहेको हुन्छ, तर वाइफाई चाहिँ अन हुनु पर्यो, अनि मात्र हजुरको अन हुन्छ।
अनि त्यस पछाडि हजुरले सेयर इन्टरनेटमा हजुरले सबै चिज लगइन गरिसकेपछि अनि लगइन गर्नु होला।
अनि त्यस पछाडि हजुरले सेयर इन्टरनेटमा हजुरले सबै चिज लगइन गरिसकेपछि अनि लगइन गर्नु होला।
लगइन गरेपछि हजुरको यस्तो आउँछ है।
लगइन गरेपछि हजुरको यस्तो आउँछ है।
एकचोटि म लगआउट गर्दैछु ल।
एकचोटि म लगआउट गर्दैछु। ल, लगआउट गरेपछि स्टार्ट अर्निङमा क्लिक गर्ने होला सुरुको स्टेप।
लगआउट गरेपछि स्टार्ट अर्निङमा क्लिक गर्ने होला सुरुको स्टेप। अनि त्यस पछाडि हजुरले रजिस्टर गरिसक्नु भएको छ भने अनि त्यस पछाडि हजुरको आफ्नो जिमेल आइडी हाल्नु होला।
अनि त्यस पछाडि हजुरले रजिस्टर गरिसक्नु भएको छ भने अनि त्यस पछाडि हजुरको आफ्नो जिमेल आइडी हाल्नु होला।
म जिमेल आइडी हाल्दैछु साथीहरू।
म जिमेल आइडी हाल्दैछु साथीहरू।
ओके, जिमेल आइडी हालिसकेपछि अनि हजुरले पासवर्ड हाल्नु होला।
ओके, जिमेल आइडी हालिसकेपछि अनि हजुरले पासवर्ड हाल्नु होला।
पासवर्ड हालिसकेपछि हजुरले लगइन विथ जिमेलमा क्लिक गरिदिनु होला।
पासवर्ड हालिसकेपछि हजुरले लगइन विथ जिमेलमा क्लिक गरिदिनु होला।
लगइनमा क्लिक गर्नु, अनि यहाँ पजल आउँछ, हजुरले पजल मिलाइदिनु होला साथीहरू।
लगइनमा क्लिक गर्नु, अनि यहाँ पजल आउँछ, हजुरले पजल मिलाइदिनु होला साथीहरू।
हजुरले पजल मिलाइसकेपछि हजुरहरूले अनि मात्र अन गर्न सक्नुहुन्छ, नभए अन गर्न सक्नुहुन्न है साथीहरू।
हजुरले पजल मिलाइसकेपछि हजुरहरूले अनि मात्र अन गर्न सक्नुहुन्छ, नभए अन गर्न सक्नुहुन्न है साथीहरू।
अनि मात्र खुल्छ हजुरको।
अनि मात्र खुल्छ हजुरको।
अनि खुलिसकेपछि हजुरले यस्तो देखाउँछ।
अनि खुलिसकेपछि हजुरले यस्तो देखाउँछ।
अनि त्यस पछाडि हजुरले के गर्नु होला भन्दाखेरि सेयर इन्टरनेटमा हजुरले जस्तो यो डिसेबल ब्याट्री सेभिङमा तपाईँको यहाँ राइट लागिरहेछ नि, हजुरले यस्तै सेयर इन्टरनेटमा हजुरले यहाँ टिक गरिदिनु होला।
अनि त्यस पछाडि हजुरले के गर्नु होला भन्दाखेरि सेयर इन्टरनेटमा हजुरले जस्तो यो डिसेबल ब्याट्री सेभिङमा तपाईँको यहाँ राइट लागिरहेछ नि, हजुरले यस्तै सेयर इन्टरनेटमा हजुरले यहाँ टिक गरिदिनु होला।
अनि त्यस पछाडि हजुरको अर्निङ हुन थाल्छ।
अनि त्यस पछाडि हजुरको अर्निङ हुन थाल्छ।
अनि हजुरले पे आउट चाहिँ कसरी गर्नु सक्नुहुन्छ?
अनि हजुरले पे आउट चाहिँ कसरी गर्न सक्नुहुन्छ, रिक्वेस्ट टु पे आउटमा हजुरले क्लिक गरिदिनु होला होइन।
रिक्वेस्ट टु पे आउटमा हजुरले क्लिक गरिदिनु होला होइन। अनि हजुरको क्रोममा जान्छ क्या यो चाहिँ, हजुरले जस्ट वान्समा क्लिक गरिदिनु होला।
अनि हजुरको क्रोममा जान्छ क्या यो चाहिँ, हजुरले जस्ट वान्समा क्लिक गरिदिनु होला।
क्रोम ब्राउजर ओपन हुँदैछ।
क्रोम ब्राउजर ओपन हुँदैछ।
अनि हजुरले के केबाट हजुरले विथड्र गर्न सक्नुहुन्छ?
अनि हजुरले के केबाट हजुरले विथड्र गर्न सक्नुहुन्छ, यहाँ पनि हजुर, यता पनि म पनि लगइन गर्दैछु ल।
यहाँ पनि हजुर, यता पनि हजुर, म पनि लगइन गर्दैछु ल। ओके,
ओके, यता पनि मैले लगइन गर्नुपर्छ है। मैले लगइन गरेपछि अनि मात्र खुल्नेछ है, नभए खुल्दैन। अब यहाँ फिलअप हुँदैछ हैन, मैले चाहिँ फिलअप गर्नुपर्छ हैन। ओके, अब पासवर्ड हाल्नु पर्यो, पासवर्ड पनि हाल्नुपर्छ साथीहरू। अनि पासवर्ड हालिसकेपछि अनि चाहिँ खुल्ने हो क्या, अनि खुल्छ। अनि खुलिसकेपछि हजुरले हैन हजुरको होमेनमा क्लिक गरिदिनु होला। होमेनमा हजुरले क्लिक गरिसकेपछि त्यस पछाडि हजुरले साइन इनमा क्लिक गरिदिनु होला। ओके, अब यस्तो खालको दिइरहेछ तपाईहरुलाई हैन। यो खालको चाहिँ कहाँ मिलाउने भनेर दिइरहेछ ल। यो खालको तपाईको यहाँ लाग्छ, मिलेन, ठ्याक्कै मिलाउने, ठ्याक्कै मिलाउनु पर्यो है। ठ्याक्कै मिलाउन कोसिस गर्नु होला। अनि मिलिसकेपछि भेरिफाईमा हजुरले क्लिक गर्न सक्नुहुन्छ ल। अनि राइट लगाइसकेपछि साथीहरू, राइट लगाइसकेपछि हजुरले साइन इनमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। ओके, साइन इनमा क्लिक गरेपछि हजुरको यस्तो आउँछ क्या है। जब हजुरले साइन इनमा क्लिक गर्नुहुन्छ नि, हजुरको यस्तो आउँछ है, $1 भएर आएको छ मेरोमा चाहिँ। यस्तो आउँछ, हजुरले विथड्र गर्न सक्नुहुन्छ, हजुरले साथीभाइलाई रिफर गर्न सक्नुहुन्छ। माइ एकाउन्टमा जानु होला, मेरोमा कति ब्यालेन्स छ है, मेरोमा कति ब्यालेन्स छ हजुरले भेरिफाई पनि गर्न सक्नुहुन्छ, नगर्दा हुनुहुन्छ केही फरक पर्दैन है। त्यस पछाडि my एकाउन्टमा गएँ है, भेरिफाई गर्न खोज्दैछ, हजुरले सबै चिज हाल्न सक्नुभएको छ। हजुरको पासवर्ड बिर्सिनु भयो भने हजुरले चेन्ज गर्न सक्नुहुन्छ यहाँ तलबाट ल। हजुरले पासवर्ड बिर्सिनु भयो भने हजुरले चेन्ज गर्न सक्नुहुन्छ। म पे आउटमा जाँदैछु साथीहरू। विथड्र चाहिँ कसरी हुन्छ त्यसमा विथड्र चाहिँ हजुरले के केमा गर्न सक्नुहुन्छ, हजुरले USDT गर्न सक्नुहुन्छ हैन, टोनमा, लाइटमा, BTC, ether हजुरले गर्न सक्नुहुन्छ। USDT गर्दा बेस्ट हुन्छ है। यसको पनि पछि पुगेछ भने म तपाईँलाई भिडियो बनाउने छु, हजुरले यसमा रजिस्टर गर्नु, जोइन गर्नु हैन, मजाको इन्कम हुन्छ, बिस्तारै बिस्तारै अर्निङ हुन्छ हजुरको है। पेयरमा म क्लिक गर्दैछु है, पेयरमा क्लिक गर्दैछु। पेयरमा कुन कुनमा लगइन छ भनेर यहाँ देखाउँछ है। पेयर भनेको हजुरले कुन कुन डिभाइसमा हजुरले तिनवटा डिभाइसमा लगइन गर्न सक्नुहुन्छ घरमा, कसरी भन्दाखेरि डाटा युज गरेर है, एउटा डाटाबाट चलाउन सक्नुहुन्छ, अर्को तपाईँको वाइफाईबाट हजुरले दुई चलाउन सक्नुहुन्छ, अर्को एनटिसीको डाटाबाट, एउटा एनसेलको डाटा, अर्को एनटिसीको डाटाबाट हजुरले चलाउन सक्नुहुन्छ। त्यसरी गर्नुभयो भने हजुरको बेस्ट हुन्छ, अर्निङ मजा आएको अर्निङ हुन्छ। तिनवटा मोबाइलबाट हजुरले अन गर्न सक्नुहुन्छ, अथवा साथीभाइहरूकोबाट हजुरले लगइन गरेर पनि हजुरले अन गर्न सक्नुहुन्छ, रजिस्टर गरेर पनि हजुरले अन गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले अन गर्न सकिन्छ। त्यस पछाडि प्रोक्सी भनेको के रहेछ त? यो प्रोक्सी भनेको तपाईँको यसमा भेरिफाई गर्नु भन्छ, नगर्दा पनि हुन्छ, तपाईँले भेरिफाई गर्नु जरुरी छैन, धेरै एमाउन्ट हुँदा मात्र भेरिफाई गर्नुपर्छ, नभए गर्नु पुग्दैन। अनि त्यस पछाडि रिफरमा गइसके है, हजुरले साथीभाइहरूलाई रिफर कसरी गर्ने हुन्छ होइन, रिफरको यहाँ तल देखाउँछ, हजुरले जतिजना पनि हजुरले साथी बनाउन सक्नुहुन्छ अनि अन गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि हजुरले एप्लिकेसन डाउनलोड गर्न मन लाग्यो भने डाउनलोडमा क्लिक गरिदिनु होला। हजुरले डाउनलोडमा क्लिक, हजुरले पिसीबाट पनि हजुरले अन गर्न सक्नुहुन्छ। जस्तो तपाईँको कम्प्युटर अथवा ल्यापटप छ भने त्यसबाट पनि हजुरले अन गर्न सक्नुहुन्छ लगइन गरेर है, डाउनलोड गरेर एप्लिकेसन डाउनलोड गरेर त्यहाँ पनि हजुरले छोड्न सक्नुहुन्छ। तर एउटा राउटरबाट एउटा मात्र डिभाइस कनेक्ट हुन्छ है, यो डिभाइस हुँदैन कि त डाटाबाट गर्नु पर्यो, हजुरले एमबी लिएर अनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ हामीले के गर्न सक्नुहुन्छ, अन गर्न सकिन्छ है साथीहरू। आजको भिडियो हजुरलाई कस्तो लाग्यो है, त्यस्तै सुझाव सल्लाह दिनु होला। यस्तै नै हामी नयाँ नयाँ भिडियोहरू नयाँ नयाँ कन्टेन्टको साथ ल्याउनेछौँ।
आजलाई बाई बाई साथीहरू, नेक्स्ट टाइम हामी फेरि नयाँ भिडियो लिएर आउनेछौँ, जोसको जागरको साथ फेरि लिएर आउनेछौँ है त। बाई बाई साथीहरू। अब पनि फेरि भन्दैछु तपाईँहरूलाई, नयाँ साथीहरू हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म होइन, टेक सुभाषलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला साथीहरू। यस्तै नै हामी फरक फरक किसिमको नयाँ नयाँ किसिमको अनलाइन अर्निङ होइन, युट्युब सम्बन्धी भिडियोहरू पनि लिएर आएकै छौँ हामी। देख्नुभएको होला पछाडि भिडियोहरू, कति भिडियोहरू देख्नुभएको होला होइन, जस्तो खालको भिडियोहरू हामी लिएर आउँछौँ होइन साथीहरू। आजलाई bye bye, see you again soon है। Bye bye guys everyone.